भगवानको सत्व रज तम त्रिगुणदेखि पर हुनुहुन्छ भगवान र निर्गुण निराकार स्वरूप भएका भगवानको सगुण साकार स्वरूपमा धेरै वर्णन मैले सुने। भगवानको तीन रूपको वर्णन गरिन्छ भक्त सज्जन, निर्गुण निराकार स्वरूप, निर्गुण साकार स्वरूप र सगुण साकार स्वरूप गरेर भगवानका गुणहरूको वर्णन गरिन्छ। यहाँनिर शुकदेव स्वामीका समक्ष राजा परीक्षित भन्नुहुन्छ, भगवान निर्गुण निराकार स्वरूप भगवानका सगुण स्वरूपको मैले धेरै वर्णन श्रवण गरेँ, भलिभाँति मैले वर्णन श्रवण गरेँ। गुरुदेव, अब हजुरका मुखबाट मैले के सुन्न चाहन्छु त भन्दा ती निर्गुण निराकार स्वरूप भगवानको वेदहरूले कस्ता प्रकारले स्तुति गरेका हुन्छन् त्यो सुन्न चाहन्छु प्रभु भनेर प्रश्न गर्नुभएको छ। जुन कुरा शुकदेव स्वामीले यहाँ बताउनु भएको छ, यसलाई भागवतमा वेदस्तुति भनिएको छ। भक्त सज्जन, वेदहरूले भगवानको स्तुति पुकार कसरी गरेका छन् त्यो कुराको वर्णनलाई वेदस्तुति भनिएको छ। र यहाँनिर भन्नुहुन्छ, वेदोपनिषदहरूले भगवानको बारेमा जुन वर्णन गरेका छन् त्यो वर्णनका बारेमा म तिमीलाई श्रवण गराउँछु, ध्यान दिएर सुन। यही कुरा सनन्दनले कुनै समय नारद मुनि घुम्दै घुम्दै तीर्थाटन गर्दै गर्दै जाँदाखेरिमा बद्री विशाल क्षेत्रमा पुग्नुहुन्छ। त्यो बद्री विशाल क्षेत्रमा पुगेका नारद मुनि सनकादि कुमारहरूका शरणमा पर्नुहुन्छ, चरणमा पर्नुहुन्छ र सनकादि कुमारहरूका समक्ष नारद ऋषिले प्रश्न गर्नुहुन्छ। जब नारद ऋषिले प्रश्न गर्नुहुन्छ त सनकादि कुमारहरूले नारद ऋषिको प्रश्नको जवाफमा ती वेदस्तुतिहरूलाई बताइदिन्छन्। त्यही कुरा म तपाईँलाई बताउँछु, सुन्नुहोस् भनिसकेपछि यहाँनिर ती सनकादि कुमारले सनन्दनले भन्नुहुन्छ, ध्यान दिएर सुन्नु अवश्य। प्रातः कालमा बिहानका समयमा कुनै दरबारमा, राजाका दरबारमा राजा शयन गरिरहेका हुन्छन्। रात्रिमा शयन गरेका राजा बिहानमा नउठ्दै राजाका सेवकहरूले गएर, राजाका भाइ भारदारहरूले गएर अनि राजाका बिरुदावलीहरू गाएर राजालाई जागा गराउँछन्। राजाका विभिन्न गुणगानहरू, राजाले गरेका पौरखहरूलाई गाएर राजालाई जागा गराउँछन्। त्यसलाई बिरुदावली भनिन्छ भक्त सज्जन। र त्यस्तै गरिकन यहाँ सनन्दन भन्नुहुन्छ, त्यो स्वयं परमात्मा जसले यो विश्व ब्रह्माण्डलाई निर्माण गरेको छ, जसले यो विश्व ब्रह्माण्डलाई सञ्चालन गरेको छ र जसमा गएर यो विश्व ब्रह्माण्ड फेरि विलीन हुने हो, त्यो परमात्मा जसले प्रलय कालमा सम्पूर्ण यो संसारलाई, जगतलाई आफूमा समेटेर शयन गरेको हुन्छ, जुन परमात्मा यो विश्व ब्रह्माण्ड आफूमा समेटेर सुतेको हुन्छ, त्यो बेलामा अनि जब प्रलयकाल सकिएर अब सृष्टि प्रारम्भ हुने समय हुन्छ, त्यो बेलामा साराका सारा वेदहरू अगाडि सरेर वेदहरूले भगवानको स्तुति बिन्ती पुकार गर्दछन्। भगवान, सम्पूर्ण यो विश्व ब्रह्माण्ड हजुरबाट सृष्टि हुने, हजुरबाटै पालन पोषण हुने र हजुरमै गएर विलीन हुने। जस्ता प्रकारले माटाको एउटा घडा बन्दछ, माटाको घडा केले बन्यो? माटैले बन्यो। त्यो घडा बन्दा पनि त्यो के थियो? त्यो माटैको अस्तित्व छ र त्यो घडा फुट्यो भने पनि गएर कहाँ विलीन हुन्छ? माटोमै विलीन हुन्छ। त्यस्तै ती वेदहरूले भन्छन् त्यहाँनिर, भगवान, जस्ता प्रकारले एउटा माटाको घडा बन्दै गर्दा त्यसको सुन्दर आकृति बन्यो, अर्कै स्वरूप बन्यो र त्यसले विभिन्न कार्य गर्यो। अन्तत घट फुटेपछि फेरि त्यो गएर माटोमा विलीन भएसरी हे भगवान, हजुर पनि यो विश्व ब्रह्माण्डको सिर्जना गर्नुहुन्छ। माटोको घडा भए जस्तै हजुरबाटै यो विश्व ब्रह्माण्ड बन्दछ। सच्चिदानन्द भगवानको माटो जस्तै हजुरबाट यो विश्व ब्रह्माण्ड बन्दछ र त्यो घडा फुटेर फेरि माटोमै विलीन भए जस्तै गरेर यो विश्व ब्रह्माण्ड प्रलय हुँदा हजुरमै विलीन हुन्छ। भगवान, हजुरभन्दा अर्को कोही पनि छैन, हजुरभन्दा अर्को तत्त्व कोही पनि छैन। सार तत्त्व भनेको हजुर नै हो, रस तत्त्व भनेको हजुर नै हो। त्यसैले प्रार्थनामा भनियो नि, संसार सारम भनेको के त भन्दा यो संसारको विश्व ब्रह्माण्ड जगतको सार स्वरूप नै हजुर हो भगवान। अनि अगाडि गएर भन्छन्, हजुरभन्दा अर्को कोही छैन भगवान। र हजुरका कथा गाथाहरूलाई श्रवण गरेर सम्पूर्ण किसिमका दुःखहरूलाई नाश हुन्छ भगवान। यस्ता प्रकारबाट अगाडि गएर भन्नुहुन्छ, जय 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 जा मजित दोष गृहीत गुणा त्वमसि यतात्मन समवरुद्ध समस्त भग अग जगदोक सामखिल भवोदकते क्वचिद जयात्मना च चरतो नुचरे निगमः। र ती वेदहरूले स्तुति गर्छन्, पुकार गर्छन्, भन्छन्, हे भगवान हजुरको जय होस्, जय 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 जामजित, हे अजित भगवान हजुरको जय होस्। अब यहाँनिर अलिकता बुझ्न अप्ठ्यारो छ भक्त सज्जन। के हुन्छ भने वेदको भाषा जहिले पनि अपरोक्ष हुन्छ भक्त सज्जन, सहजताका साथमा वेदको भाषा बुझ्न सकिँदैन। जस्तै कस्तो त भन्दा भक्त सज्जन, कुनै एउटा महाशय, कुनै एउटा धनाढ्य ठुला व्यापारी हुनुहुन्थ्यो। ती धनाढ्य ठुला व्यापारी जसको एउटा आदत के थियो भक्त सज्जन, तपाई हामीहरूले चिया पिउँछौँ नि, चिया नपिउने त कोही छैनौँ, प्राय धेरैले पिउँछौँ। त्यस्तै गरेर ती धनाढ्य एउटा व्यापारी थिए, उनको आदत सानैबाट के परेको रहेछ त भन्दा भातको माड पिउने। भात पकाउँदाखेरि पहिले माड निकालेर अनि त्यो माड पनि सेलाएर होइन, तातो तातो पिउने। त्यो पनि एउटा उनी अत्यन्त शौखिन मान्छे, एउटा काठको कचौरा कहीँबाट त्यस्तो काठको कचौरा लिएर आएका रहेछन्, अनि त्यो काठको कचौरामा राखेर भातको तातो माड पिउने उनीको चाहिँ त्यो स्वभाव थियो, आदत थियो भक्त सज्जन। एक दिनको कुरा हो, धेरै धेरै व्यापारीहरू तिनका घरमा एउटा मिटिङ बस्न आएका रहेछन्। मिटिङ चलिरहेको थियो, उतातिर पत्नीले खाना बनाउनु भयो अनि त्यो माड निकालेर त्यो काठको कटौरामा राखिदिनु भयो। अनि पत्नीलाई थाहा थियो तातै पिउनुहुन्छ, सेलायो भनेदेखि रिसाउनुहुन्छ, फेरि किन खबर गरेनौ भनेर रिसाउनुहुन्छ। अब के गर्नु, छोरालाई बोलाउनु भयो र भन्नुभयो, बाबु पिताजीलाई बोलाऊ, यहाँ माड सेलाउने भयो भनिसकेपछि अब छोरा गए पिताजीलाई बोलाउनका लागि। पिताजी त धेरै व्यापारीहरूका साथमा, व्यापारीहरूका बीचमा आफ्नो व्यापार कारोबारको छलफल गरेर मिटिङ गरेर बसिराख्नु भएको छ। अब छोरालाई पनि अप्ठ्यारो भयो, के भनेर बोलाउने, पिताजी माड खान हिँड्नुहोस् भनौँ भनेदेखि पिताजीको इज्जत जाने भयो। अब के भनौँ, एउटा अक्कल लगाइहाल्यो छोराले। कस्तो अक्कल लगायो त भन्दा गएर ढोकाबाट बोलाउँछ, पिताजी अब बाबु के भयो भन। पिताजी धानुपुरबाट माडुजी आउनु भएको छ, कठिया घाटमा बस्नु भएको छ, छिट्टो गएर हजुर मिल्नुहोस् गरे, नत्र भने शीतलपुरमा जानुहुन्छ। हेर्नुहोस् त, धानुपुरबाट माडुजी आउनु भएको छ, कठिया घाटमा बस्नु भएको छ, छिटो गएर मिल्नुहोस् नत्र शीतल नगरमा जानुहुन्छ। यो भनिसकेपछि अब ती सबै बाहिरबाट आएर बसेका व्यापारीहरूले के बुझे, धानुपुर भन्ने कुनै ठाउँ होला, त्यो ठाउँमा माडु नाम गरेको कुनै व्यक्ति होला, त्यो व्यक्ति आएको होला, अनि गएर कठिया घाट भन्ने यहाँ नजिकमा कुनै चोक होला, त्यहाँ बसिया छ होला, त्यसलाई गएर छिट्टो मिल्ने नमिलेदेखि शीतल नगर भन्ने कुनै ठाउँ होला, त्यहाँ जान्छ होला। यही बुझे नि बाहिरबाट आउनेले त। तर त्यसको वास्तविकता रूप के थियो त भन्दा धानुपुरबाट आउनुभएका माडुजी भनेको धानुपुर भनेको धान, धानबाट बनेको चामल, चामलबाट बनेको माड, माड आएर कठिया घाटमा बस्नु भएको छ भनेको काठको कटौरामा तयारी छ, काठको कटौरामा बसेको छ। छिट्टो गएर मिल्नुहोस् भनेको छिट्टो गएर खाइहाल्नुहोस्, यदि छिटो गएर मिल्नु भएन भने शीतल नगरमा जानुहुन्छ भनेको शीतल हुन्छ, सेलाउँछ। बाउले कुरा यथार्थ बुझे, छोराले जे भन्न खोजेको थियो, तर अरू बसेका सबैले त्यो कुरालाई बुझेनन्। भन्नुको तात्पर्य भक्त सज्जन, वेदको भाषा भनेको यस्तै अपरोक्ष हुन्छ, सहजताका साथमा बुझ्न सकिँदैन। वेदले एउटा कुरा भनिरहेको हुन्छ, उस्तै उस्तै अर्थ लाग्ने धेरै अर्थहरू लाग्छन्। यहाँनिर वेदहरूले भनेका छन् भगवानलाई, हे अजित भगवान, अजित भनेको कसैले पनि नजित्नेवाला, कसैबाट पनि नहार्नेवाला, हे अजित भगवान हजुरको जय होस्। जय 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 जाम अजित, हजुरको जय होस्, हजुरको जय होस्, हे अजित भगवान हजुरको जय होस्। अब कल्पना गरौँ भक्त सज्जन, कसैले पनि नजित्नेवाला छ, स्वयं सर्वसिद्ध ऊ जितिएको छ भनेदेखि त्यसको जय जयकार गर्नुपर्छ र जरुरी छ र? चुनावमा जिन्दाबाद जिन्दाबाद भन्ने के का लागि? हार्छु कि भनेर डराएर जित्नका लागि हो कि होइन? मेरो जित होस् भनेर प्रार्थना गरेको हो कि होइन? ढुक्क मैले जित्छु भन्ने छ भने, सर्वसम्मतिले पास छ भनेदेखि त्यसको जिन्दाबाद जिन्दाबाद गर्नुपर्छ? पर्दैन नि। त्यस्तै जस्तो यहाँनिर पनि यहाँनिर के भन्छन् त भन्दा, हे अजित भगवान, हे सबैले जितिनु भएका, यानि कि सबैलाई जित्नु भएका, कसैले नजितिने हुनुभएका भगवान, हजुरको जय होस्। अलिकता यहाँनिर नमिले जस्तो अघिको भनेको कथा जस्तै परोक्ष हुन्छ यहाँ। यो भन्नुको तात्पर्य के हो त भन्दा भक्त सज्जन, दोष गृहीत गुणाम, त त्यो भन्नुको तात्पर्य के त भन्दा त्यो अजित भगवान जो छ, त्यो परमात्मा जो छ, त्यो परमात्मा प्रत्येक जीव जीवका हृदयमा बास बसेको छ। जुन अजित भगवान हो नि, तपाई हाम्रा हृदयमा पनि बसेको छ। र त्यो जहाँ त्यो परमात्मा बसेको छ नि, त्यो परमात्मा बसेका ठाउँमा फेरि के के बसेका छन् त भन्दा काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य, यी छवटा शत्रु पनि त्यही परमात्मा बसेका ठाउँमा नजिकै बसेका छन्। आत्मा रूपले त्यो परमात्मा बस्यो, त्यसैका निकटमा गएर अनि काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य मनमा बसेका छन्। र यहाँनिर यी वेदहरूले स्तुति गरेका छन्, पुकारा गरेका छन् कि प्रत्येक जीव जीवमा गएर हजुर आत्मा रूपले बस्नु भएको छ, त्यहीँनिर काम, क्रोध, लोभ आदि ती षड्शत्रुहरू बसेका छन् भगवान, तिनीहरूबाट पनि हजुरको जय होस्, तिनीहरूबाट पनि हजुरको जय होस्। यो भन्न खोजिएको भक्त सज्जन, सच्चिदानन्द भगवानको। र यो जीव छ नि भक्त सज्जन, यो जीव भनेको परमात्माको अंश हो। अब परमात्माको अंश यो जीव हो भनेदेखि आत्मा वै जायते पुत्र भन्छ के, पिता नै पुत्र भएर जन्मन्छ। कुनै एउटा छोराले गल्ती गर्यो भनेदेखि, कुनै एउटा छोराले दुष्कर्म नराम्रो कर्म गर्यो भनेदेखि त्यसको असर उसका पितालाई पर्छ कि पर्दैन? पिता नाम कमाएका कुनै पिता छन्, नाम चलेका पिताजी कुनै छन्, त्यसको छोराले केही दुष्कर्म कुकर्म गरिदियो भनेदेखि त्यो पिताको नाम खराबी हुन्छ कि हुँदैन? यहाँनिर वेदहरूले भन्छन् भगवान जीवका आत्मरूप बनेर हजुर बस्नु भएको छ र ती जीवले हजुरकै अंश रूप ती जीव हुन्, ती जीवले गरेका कर्महरूबाट हजुरको पनि नाम खराबी हुन जान्छ। हे परमात्मा, त्यस कारणले पनि हजुरको जय होस्, हजुरको जय होस्, हरिहर भगवान।